अहिलेको समयमा व्यापार, बिजनेस अथवा विभिन्न अरू पर्पजको लागि पनि तपाईले फाइलहरू सेयर गर्नको लागि वा कुनै पनि फोटोहरूलाई तपाईले सेयर गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा WhatsApp एकदमै धेरै प्रयोगमा आउँछ। आजको यो भिडियो अन्तर्गत रहेर तपाईले आफ्नो WhatsApp account आफ्नो मोबाइलको थ्रु सजिलैसँग कसरी बनाउन सक्नुहुन्छ सिकाउन गइरहेको छु। यदि तपाईले पनि आफ्नो मोबाइलबाट नै आफ्नो WhatsApp account create गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसको लागि मैले जस्ट मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा प्ले स्टोरमा गएर WhatsAppलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरेपछि जस्ट ओपन गर्नुहोला। फर्स्ट स्क्रिनमा चुज your language भन्छ, तपाईले यहाँनिर इङ्ग्लिस सेलेक्ट गरेर जस्ट नेक्स्ट गरिदिनु होला। नेक्स्ट गर्दा बित्तिकै नेक्स्ट स्क्रिनमा तपाईले एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला। यसमा गइसकेपछि नेक्स्ट स्क्रिनमा तपाईको मोबाइल नम्बर माग्छ, जुन मोबाइल नम्बर तपाईले अहिले युज गरिराख्नु भएको छ, जसको थ्रु तपाईले WhatsApp account create गर्न खोज्नु भएको छ, त्यो मोबाइल नम्बर मेन्सन गर्नुहोला। जस्ट मोबाइल नम्बर राखेर नेक्स्ट गर्नुहोला। अर्को स्क्रिनमा तपाईको यो मोबाइल नम्बर राइट छ कि छैन भनेर सोधेको हुन्छ। यदि तपाईले यहाँनिर चेक गर्दा मोबाइल नम्बर मिस्टेक राख्नुभएको छ भने एडिट भन्ने सेक्सनमा गएर त्यसलाई सच्याउन सक्नुहुन्छ, नत्र भने जस्ट तपाईले यसमा टच गर्नुहोला। नेक्स्ट स्क्रिन तपाईले हेर्न सक्नुहुन्छ, यहाँनिर to automatically verify with a missed call to your phone भनेको छ। जस्ट तपाईले यहाँनिर कन्टिन्यूमा टच गर्नुहोला। कन्टिन्यूमा टच गरेपछि एलाउ गरिदिनु होला, फेरिबाट एलाउ गरिदिनु होला। जस्ट हेर्न सक्नुहुन्छ रिक्वेस्टिङ अ कल भनेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ मिस कल्ड आएको छ र डाइरेक्टली हाम्रो नम्बर भेरिफाई भइसकेको छ। कन्ट्याक्ट एन्ड मिडिया भनेको छ, यहाँनिर अहिले not now गरिदिनु होला। यति गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ रिस्टोर अ ब्याकअप भनेको छ, क्यान्सल गरिदिनु होला। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको नाम राख्न भनेको छ, तपाईँले जुन नामबाट आफ्नो WhatsApp account create गर्न खोज्नु भएको छ त्यो नाम राख्नु होला। नाम राखेर तपाईँले यहाँनिर आफ्नो प्रोफाइल पिक्चर पनि सेट गर्न सक्नुहुन्छ, त्यसको लागि माथि प्लसमा टच गर्नु होला। जस्ट यहाँनिर ग्यालरीमा टच गर्नु होला, तपाईँको आफ्नो एउटा फोटो सेट गरिदिनु होला, जस्ट डन गरिदिनु होला। यति गर्दा बित्तिकै तपाईँको एउटा इमेज यहाँनिर सेलेक्ट भइहाल्छ। जस्ट नेक्स्टमा टच गर्नु होला। एउटा पासकी क्रिएट गर्न भनेको छ, अहिलेको लागि यसलाई स्किप गरिदिनु होला, यो हामीले पछि पनि क्रिएट गर्न सकिन्छ। पासकीको थ्रु तपाईँले आफ्नो WhatsApp एकाउन्टलाई अझै सेक्योर बनाउन सक्नुहुन्छ, मैले स्किप गराइदिन्छु। जस्ट हेर्न सक्नुहुन्छ सम्पूर्ण हाम्रो सेटिङ भइसकेको छ, WhatsApp account create भइसकेको छ। अब तपाईँले इजिली आफ्नो मोबाइलमा रहेका विभिन्न नम्बरहरूको मार्फत तपाईँले विभिन्न जति पनि साथीहरू छन् तिनीहरूसँग डाइरेक्टली च्याट गर्न सक्नुहुन्छ WhatsApp एकाउन्टलाई प्रयोग गरेर। WhatsApp एकाउन्टलाई हामीले कसरी प्रयोग गर्न सकिन्छ फुल्ली एउटा डिटेल भिडियो मैले बनाएको छु। माथि आई आइकनमा टच गरेर तपाईँले त्यो भिडियो हेरेर पनि इजिली बुझ्न सक्नुहुन्छ कि हामीले WhatsAppलाई कसरी प्रयोग गर्न सकिन्छ। हो यस्तो तरिकाबाट तपाईँले पनि सजिलैसँग आफ्नो मोबाइल नम्बरको थ्रु WhatsApp account create गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो WhatsApp account create गर्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.